एकदम युजफुल हुनसक्छ है। अब यो चाहिँ टक्कै यहाँ जोड्यो, जोडिसकेपछि यसलाई तल राख्यो, टक्कै यहाँ तार छ। भ्याकेसनमा पोखरा हो।
हो भन्छ नि। हेलो गाइज, हामी त अब पोखरा आउँदैछौँ भन्छ त, भन्छ न। बाई। अब दमौली आउने बेला हुन लागिसक्यो।
Hello guys, good morning and welcome back to the channel है। सबैजना सन्चै हुन्छ होला, म नि बवाल सन्चै छु आनन्दले। म चाहिँ यहाँनिर घाम ताप्न रेस्ट गर्न आएर बसिरहेको छु कौसीमा आनन्दले होइन। अनि अब यो कौसीमा आएर मजाले सनबाथ एकछिन लिइरहेछ। अब आजको टुर भनेको चाहिँ अस्ति भर्खर त्यस्तै 5 दिन अगाडि जस्तो पोखरा गएर आएको थियो। अब त्यो टाइममा चाहिँ भेनाजु म अनि भाइ थियो होइन। योपालि चाहिँ पुरै फ्यामिली हाम्रो हुन्छ अनि हाम्रो चाहिँ पुरै फ्यामिली टुर हुँदैछ। योपालि चाहिँ अब मुस्ताङसम्म गएर आऊँ भनेर चाहिँ हाम्रो प्रिपेयर भइरहेको। धेरै भयो फ्यामिली टुर कहीँ हानेको थिएन, त्यही भएर बवाल बारेमा अब टक्क मुस्ताङसम्म पुगेर आउँ भनेर हिँडेको। अब धेरै कति बस्नु भनेर गाडी पनि लगभग त्यही 40-50 दिन भयो एकै ठाउँमा स्ट्यान्ड बाई राखेको होइन। अब कस्तो छ के छ त म तल गएर देखाइहाल्छु। वेदर अलि बिग्रेला भने पनि अहिले चाहिँ पुरै घाम टिलिक्क भइरहेको वेदर चाहिँ यस्तो छ।
अब आफू एक्लै भएको भए त केही प्याकिङ स्याकिङ गर्नु पर्दैन होइन। अब नानीहरू पनि छ, सबजना फ्यामिली भएको भएर चाहिँ अब पुरै प्याकिङको लागि रेडी हुँदो रहेछ यहाँनिर। म तल आउँदाखेरि सब यो देखेँ होइन, प्याकिङ चाहिँ पुरै हुँदैछ। अब आफ्नो भनेको चाहिँ यही एउटा झोला हुन्छ, यो देखिरहेको झोला, यो एउटा झोला ब्यागमा हालिन्छ, त्यत्तिकै चल्दैन, खासै ठुलो प्याकिङ चाहिन्छ जस्तो लाग्दैन। यो पालि चाहिँ आफ्नो लोगो म सब सब ठाउँमा जहाँ जहाँ पुगिन्छ त्यो पालि टाल्नलाई चाहिँ बनाएर ल्याएको छु होइन। सब ठाउँमा टालिदिने सोचिरहेको छु, मजाले टालेर माथि मुस्ताङसम्म सबैतिर टाल्दै आउँछु।
यहाँबाट एकै ठाउँमा राखेको पनि यो 40-50 दिन जस्तो भइसक्यो। यहाँ स्कुटर दुइटा राखिरहेको छ। अनि अब अर्को गाडी ऊ त्यहाँ पार्किङ गर्थेँ, आज उतै घरमै लगेर राखिरहेको छु। यो यत्तिकै भइरहेछ, मैले तल गएर पनि देखाइरहेको छु कस्तो छ हालत भनेर।
यहाँ न हेरफेर यिनीहरू चाहिँ पुरै जुधेर बसिरहेको छ यो बिल्ली बिरालोहरू चाहिँ होइन। अब हेरौँ गाडीको हालत कस्तो छ, म तलबाट तपाईँहरूलाई देखाइहाल्छु होइन। अब टक्क यहाँनिर पुग्ने बित्तिकै देखिहाल्छ, यस्तो छ, छोपेर राखेको छ।
लगभग 40 दिनपछि छिर्दाखेरि चाहिँ यस्तो छ मेरो। अहिले यतापट्टि टायर पुरै डाउन भइरहेछ। अहिले यो प्रेसरले टक्क हाल्नुपर्छ हावा, पुरै छड्के भएर बसिरहेको रहेछ। यो म तपाईँलाई अहिले देखाइहाल्छु होइन। यो म खासै ह्यान्डब्रेक चाहिँ तानेर राख्दिनँ, धेरै टाइम मेरो अड्किरहन्छ भनेर। लगभग अलिक क्लियर आएन, फोकस भएन। अनि त्यसपछि यत्तिकै थियो लगभग यो जुत्ता उहिलेदेखिको जुत्ता यहीँ छ, 40 दिन अगाडिदेखिको। उता त्यस्तै छ, मेरो सामान लिएर थियो अलिअलि उहिलेदेखि। मोबिल सोबिल सब चेक गराएँ, सबै ठिकै छ होइन। अब मैले यहाँ लाइन हानेँ, अब चाहिँ टक्क एकचोटिमा यो स्टार्ट भइसकेको थियो, अब फेरि स्टार्ट त भइ नै हाल्छ। ब्याट्री डाउन भएर बसेको छैन रहेछ होइन। लामो चाहिँ लियो, लङ चाहिँ लियो होइन, तर मोबिल चढ्नै टाइम लाग्यो भएर आवाज चाहिँ पुरै चेन्ज भइरहेछ, खुइँ खुइँ टाइपको भइरहेछ होइन। मजाले बस्नु त बस्छ, सेट त हुन्छ। यस्तो छ। यहाँ पनि अस्तिको कन्जस्टेड पार्किङ तपाईँले हेरिहाल्नुभयो। बाहिरको हेर्नु पर्दाखेरि हावा यताको पुरै डाउन भइरहेछ। अहिले मजाले ब्याट्रीको पिकअप, ब्याट्रीको चार्ज लिइसकेपछि अझ टक्क लाएर यो एकछिनलाई यो पनि अफ हानिदियो। यो पनि डाइरेक्ट लाइन के राखिरहनु होइन, यो अफ भइसक्यो। हल्का पुसपास गरेर यो जुत्ता सुत्ता, यहाँ एउटा मास्क पनि रहेछ। धेरै लामो समय भयो यो चाहिँ लगभग यत्तिकै राखेको। यतापट्टिको हावा चाहिँ जहिले कम भएर बसिरहेको हुन्छ। यो टायर चाहिँ एकचोटि राम्रोसित चेकअप नगरी नहुने भएको छ, यो लामो समय भएर हो होइन। अहिले त हावा हालिन्छ मजाले। अब यहाँबाट अब यो टक्क यो चाहिँ मलाई एकदम युजफुल भइरहेछ होइन। यो चाहिँ मलाई चाहिँ एकदम जस काम गरिरहेछ, तपाईँहरूले कतिको काम गर्छ होइन। अब यति हिँड्ने मान्छेले चाहिँ एकदम युजफुल हुनसक्छ है। अब यो चाहिँ टक्कै यहाँ जोड्यो, जोडिसकेपछि यसलाई तल राख्यो, टक्कै यहाँ तार छ, यो तार जतिसम्म पनि पुग्छ, पछाडिको टायरसम्म पनि पुग्छ होइन। यहाँबाट टक्कै यहाँबाट झार्यो, अनि त्यसपछि यहाँबाट ठ्याक्कै यो लाइनमा फिट गर्यो, यसरी यसरी टक्क फिट गरिसकेपछि अहिले हेर्नु होला पुरै फ्ल्याट भइरहेछ यो टायर, पुरै फ्ल्याट छ। अब यो टक्क अन गरिसकेपछि यसको प्रेसर देखाउँछ, यहाँनिर टक्क प्रेसर देखाइरहेछ अहिले। प्रेसर भनेको लगभग 10 जतिमा छ होला। अब यो लगभग 30-35 भएपछि चाहिँ यो पुरै यो फ्ल्याट भइरहेको पुरै फुलेर आउँछ होइन। यहाँ फुलेर पनि म तपाईँलाई लाइभ देखाइहाल्छु। यो चाहिँ चाइनिज प्रडक्ट हो होइन, चाइनाको मालको त्यति भरोसा त हुँदैन, जे भए पनि आफूले चाहिँ काम गर्दा चाहिँ जस रोडमा चाहिँ जस तपाईँहरूलाई युजफुल हुनसक्छ। जस एउटा यो प्रेसर चाहिँ बोकेर हिँड्नु होला। यो चाहिँ अलि महँगो चाहिँ महँगो पर्छ, जस एकदम युजफुल छ। रोडमा केही भइहाल्यो भने हावा हाल्यो एउटा टायर पसल सब पुग्न चाहिँ सकिन्छ। जस हावा पनि देख्न सक्नुहुन्छ, लगभग फुल जस्तै हुन थालिसक्यो। यहाँ तल कमिलाहरू बसिरहेको रहेछ, कमिलाहरू चाहिँ फ्ल्याट भइसकेपछि त्यहाँ मुनि बस्न सैलहरू बसिरहेको थियो, तिनीहरू सब हटिसक्यो। अब टायरमा चाहिँ हावा यतिको गइरहेछ पुरै, लगभग 30 हुन हुन लाग्यो, 30 PSI हुन हुन लाग्यो होइन। 35 हाल्छु अनि त्यो टायर पसल गएर मजाले चेक गर्छु सब टायर, अनि त्यसपछि हिँड्न ठिक्क हुन्छ। लगभग 35 जति बनाउँछु म। लगभग टायरमा हावा त पुगि नै सक्यो होइन, यस्तो अलिकति मात्र फ्ल्याट हुनु बाँकी छ, यो पनि भइसकेपछि त भइहाल्यो। जस मलाई चाहिँ धेरै युजफुल भइरहेछ, तपाईँहरूलाई चाहिन्छ भने पनि एकचोटि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो चाहिन्छ भने चाहिँ डाइरेक्ट है, सस्तो रेटमा पनि पाउन सक्नुहुन्छ तपाईँहरूले। जस यसरी खोल्यो अनि राख्यो, हावा फुल। अब यो कन्जेस्टेड पार्किङको बारेमा चाहिँ मैले तपाईँलाई योभन्दा अगाडि भिडियोमा सब देखाइहालेँ, यो कतिको हार्ड छ यहाँबाट निकाल्न यहाँबाट हाल्नलाई होइन। यो पछि निकालेपछि त्यहाँ अगाडि ब्यागहरू ल्याएर राखिसकेको छ, त्यो पर देखिरह होला। अब त्यो प्याकिङ गरिन्छ अनि त्यसपछि यहाँबाट डाइरेक्ट उतै मुभ भइन्छ होइन। अनि बिच बिच त्यो के हुन्छ म तपाईँलाई देखाइहाल्छु। फ्यामिलीमा खासै त्यस्तो केटाहरू चाहिँ घुमे जस्तो त हुँदैन होइन।
टक्क भएन ढोका खोल्दै हुनुहुन्छ होइन। अनि यहाँबाट टक्क निस्किसकेपछि फ्युल हालेर डाइरेक्ट पोखरातिर।
हेलो बुनु,
भ्याकेसनमा लानु लगाएको नानीलाई भनेर हाई के हाई के भ्याकेसनमा जान लाग्यो हामी भन्छ न।
कहाँ जान कहाँ जान?
केबल कारनिर केबल, केबल कार जाने यहीँ त हो नि होइन? हो त,
अनि केबल कार जाने यही देखेको नि।
हो त।
एउटा साथीको मात्रै छिटो भयो भने 90 मिनट पुगेन, 1.5 घन्टा। 60 त अनि यस्तै बाटो भने 60 त जसरी भइहाल्छ नि स्पिड। हामी चाहिँ अब ठ्याक्कै यो सिम्लेको पुलमा आइपुगेको छौँ। यो ठ्याक्कै सिम्लेको पुल कटिसकेपछि यहाँबाट डाइरेक्ट तलतिर त त्यस्तो बाटो बिग्रेको छैन, राम्रै छ है।
चार्जर जोडिहाल्यो।
होइन, तिनवटा ब्याट्री हुन्छ, मजाले पुग्छ, 24 घन्टै पुग्छ। मुगलिने फेरि
मलेखु हो, त्यहाँ छ त पुल पुरानो।
खोला।
पहिला यो पुल उ त्यहाँ थियो नि त होइन? हो नि, त्यहाँबाट यस्तो घुमेर आउने
कत्रो ठुलो खोला देखिन्छ नि यहाँबाट।
हो। अनि यो पुल बनेपछि अनि
पहिला
गाइज भन न, यस्तो गर न, ल अब गर ल। हेलो गाइज भन छिटो।
हेलो।
आज म मुग्लिन आएको छु भन न। आएको छु। ल आऊ त यहाँ बाहिर, हामी बाहिर फोटो खिच्ने आऊ त। हाई। ल अब भन न। हाई। ल अब भन न। आयो।
ए हाल्नु भन्दैन नि कता हो आँटेको रहेछ नि।
A few moments later.
अब चाहिँ हेर्दा हेर्दा रात पनि परिसक्यो, सबजना निदाउँदै हुनुहुन्छ होइन। म चाहिँ अब आनन्दले ड्राइभ हान्ने छु। लगभग दमौली कटेर हामी अगाडि नै पुगिसकेछौँ। रात पुरै परिसकेको छ। दमौली कटेर अलिकति थोरै मात्र अगाडि हो। अब यसपछि एकैछिन चिया ब्रेक लिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। लगभग यहाँबाट त हामी म्याक्सिमम् त्यही 5-10 मिनटमा ट्याक्क हामी घर पुग्छौँ। घर पुगेर आज रेस्ट गरिसकेर भोलिको दिनमा चाहिँ हामी यहाँबाट मुभ हुने हो, माथि मुस्ताङको लागि मुभ हुन्छौँ। त्यसपछि चाहिँ आनन्दले माथिसम्मको दामी भ्यू हेर्दै जानुपर्छ। पोखरासम्मको त लगभग यतिकै पनि सबैजनाले मजाले भ्यू डेली जस्तै पनि देख्ने पनि सबैजना हुनुहुन्छ होइन।
अब राति भइसक्यो, यहाँ दमौली आइपुग्दा चाहिँ दमौली होइन, दमौली कटेर हामी खैरेनीटार पुग्न लागिसक्यौँ। गाडीको हालत यस्तो फोहोर भइरहेछ। मैले यहाँ एकछिन यसो चिया खाने भनेर रोकेको थियो। एकदम लभली छ अहिलेको रोड चाहिँ पोखराको। जे होस्, यहाँ झन्डा हाल्ने विचार गरिरहेछ होला। यो झन्डा हाल्यो भने चाहिँ म यसलाई छोड्नेवाला छैन। अघि देखेको थिएँ यो झन्डा अहिले झिकिसकेको छ होइन। ल अब घर पुगेर रेस्ट गर्नुपर्छ। चिल छ ल, वेदर यस्तो छ, माथि जुन देखिरहेछ।
ल अब चाहिँ हामी खैरेनीटार पनि कटेर माथिबाट बेलचौतारा हामी पुग्ने बेला हुन लाग्यो होइन। अब यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching everyone. अब यहाँबाट हामी मजाले घर पुगिसक्यौँ होइन। अब यसपछि अब घरमा रेस्ट गरेर भोलिको लागि चाहिँ हामी यहीँबाट मुभ हुन्छौँ। त्यसको लागि अर्को भिडियोमा रहनु होला, त्यहाँ सबै देख्नुहुन्छ। यहाँबाट चाहिँ डाइरेक्ट हामी मुस्ताङसम्मको यात्रा हुन्छ। मुस्ताङ, मुक्तिनाथ यताउता एक्सप्लोर गरिन्छ, सँगै एक्सप्लोर गर्नुपर्छ। त्यही भएर नेक्स्ट भिडियो पनि हेरिदिनु होला। यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Good night, see you on next vlog.